भिर पाखामा हरियो घाँस पलाएको होला, घरको पालीमा चरीले गुँड लगाएको होला। भिर पाखामा हरियो घाँस पलाएको होला, घरको पालीमा चरीले गुँड लगाएको होला। पानीले भरिएको पोखरीमा बर्खा लायो भन्दै झ्याउकिरी बास्ने भ्याकुता कराएको होला, झ्याउकिरी बास्ने भ्याकुता कराएको होला। नमस्ते, कथा बोल्ने मान्छे युट्युब च्यानल हेरिरहनुहुने सुनिरहनुहुनेहरू सबैलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन व्यक्त गर्छु। र आजको बसाइमा मैले आदरणीय सर्जक जीवी सुनवार यानि कि गणेश सुनवारज्यूका केही सिर्जनाहरू लिएर यानि कि गजलहरू लिएर उपस्थित भएको छु। र धेरै दिनपछि मैले उहाँको प्रोफाइल भिजिट गरेको थिएँ र उहाँले मिठा मिठा बान्किला गजल मुक्तक लेख्नुहुन्छ र त्यही उहाँका मिठा मिठा गजल मुक्तक टपक्क टिपेर म यहाँहरूसँग उपस्थित भइसकेको छु। स्वीकार्नुहोला आजको यो बसाइमा। र फेरि पनि वाचन गर्न चाहन्छु उहाँकै गजल। भिर पाखामा हरियो घाँस पलाएको होला, घरको पालीमा चरीले गुँड लगाएको होला। भिर पाखामा हरियो घाँस पलाएको होला, घरको पालीमा चरीले गुँड लगाएको होला। पानीले भरिएको पोखरीमा बर्खा लायो भन्दै, पानीले भरिएको पोखरीमा बर्खा लायो भन्दै झ्याउकिरी बास्ने भ्याकुता कराएको होला, झ्याउकिरी बास्ने भ्याकुता कराएको होला। एकछिन काम नगरी बस्न नसक्ने मेरा बालाई, एकछिन काम नगरी बस्न नसक्ने मेरा बालाई यो दिनरातको झरीले कति रुझाएको होला, यो दिनरातको झरीले कति रुझाएको होला। झ्याउकिरी बास्ने भ्याकुता कराएकै होला। एकनासले मुसलधारे पानी परिरहँदा लाग्छ, एकनासले मुसलधारे पानी परिरहँदा लाग्छ, मेरै बाटो हेरेर आमाको आँखा रसाएको होला, मेरै बाटो हेरेर आमाको आँखा रसाएको होला। खेतमा धान बारीमा मकै हराभरा होला गाउँ पनि, खेतमा धान बारीमा मकै हराभरा होला गाउँ पनि, मेलापात गर्दा मेरी प्रियसीलाई मेरै याद आएको होला, मेलापात गर्दा मेरी प्रियसीलाई मेरै याद आएको होला। भिर पाखामा हरियो घाँस पलाएको होला, घरको पालीमा चरीले गुँड लगाएको होला। र उहाँका अर्को गजल म वाचन गर्न चाहन्छु। हाँसखेल गर्दै रमाउने उमेरमा परदेशिनु परेपछि रहर मारेको हुँ आफ्नै खुट्टामा उभिनु परेपछि। हाँसखेल गर्दै रमाउने उमेरमा परदेशिनु परेपछि रहर मारेको हुँ आफ्नै खुट्टामा उभिनु परेपछि। त्यति बेला थाहा भयो मलाई पैसाको महत्त्व, त्यति बेला थाहा भयो मलाई पैसाको महत्त्व, जब आफ्नै देश घर परिवारबाट छुट्टिनु परेपछि, जब आफ्नै देश घर परिवारबाट छुट्टिनु परेपछि। केही उपाय नलाग्ने रहेछ आफ्नो घरमा नहुँदा, केही उपाय नलाग्ने रहेछ आफ्नो घरमा नहुँदा, परसरी आफन्तहरू पनि ऋण दिनु परेपछि, परसरी आफन्तहरू पनि ऋण दिनु परेपछि। किताबको झोला छाडेर अभावको झोला भिरेको हुँ, किताबको झोला छाडेर अभावको झोला भिरेको हुँ, भात खान पनि दसैँ तिहार पर्खिनु परेपछि, भात खान पनि दसैँ तिहार पर्खिनु परेपछि, परसरी आफन्तहरू पनि ऋण दिनु परेपछि। देख्न सकिन घर खेतबारी लिलाम भएको, देख्न सकिन घर खेतबारी लिलाम भएको, साहुको सामु बा आमाको शिर निहुरिनु परेपछि, साहुको सामु बा आमाको शिर निहुरिनु परेपछि। हाँसखेल गर्दै रमाउने उमेरमा परदेशिनु परेपछि, रहर मारेको हुँ आफ्नै खुट्टामा उभिनु परेपछि। अब म उहाँका तेस्रो गजल वाचन गर्न चाहन्छु। तिमीले जस्तै मैले किन किन भुल्न सकिन, चाहेर पनि अब पहिलो जस्तो खुल्न सकिन। तिमीले जस्तै मैले किन किन भुल्न सकिन, चाहेर पनि अब पहिले जस्तो खुल्न सकिन। तिमीले आफूसँगै मेरा खुसी पनि लिएर गयौ, तिमीले आफूसँगै मेरा खुसी पनि लिएर गयौ, मैले आफैसँग भएको खुसी बटुल्न सकिन, मैले आफैसँग भएको खुसी बटुल्न सकिन। तिमीले जस्तै मैले किन किन भुल्न सकिन, चाहेर पनि अब पहिले जस्तो खुल्न सकिन। पाउँदिन भन्ने थाहा भएरै आश मारेको हुँ, पाउँदिन भन्ने थाहा पाएरै आशा मारेको हुँ। ऋण दिएको थिएँ कसैलाई असुल्न सकिन, ऋण दिएको थिएँ कसैलाई असुल्न सकिन, मैले आफैसँग भएको खुसी बटुल्न सकिन।
तिमी फुल भएर पनि बजारसम्म पुग्यौ, तिमी फुल भएर पनि बजारसम्म पुग्यौ, म भमरा भएर पनि बजार डुल्न सकिनँ, म भमरा भएर पनि बजार डुल्न सकिनँ, ऋण दिएको थिएँ कसैलाई असुल्न सकिनँ। ओइलिएपछि कसिङ्गर भएर बसेको हुँ, ओइलिएपछि कसिङ्गर भएर बसेको हुँ, एक फेर झरेपछि फेरि फुल्न सकिनँ, एक फेर झरेपछि फेरि फुल्न सकिनँ। तिमीले जस्तै मैले किन किन भुल्न सकिनँ, चाहेर पनि अब पहिले जस्तो खुल्न सकिनँ। दुख्छ मन अझै पनि लागेको खत सम्झेर, डर लागेर आउँछ कहिलेकाहीँ विगत सम्झेर। दुख्छ मन अझै पनि लागेको खत सम्झेर, डर लागेर आउँछ कहिलेकाहीँ विगत सम्झेर। जसलाई पाउन मैले मेरो सर्वस्व लुटाएको थिएँ, जसलाई पाउन मैले सर्वस्व लुटाएको थिएँ, उसैले पैसा दिएर गयो आज मद्दत सम्झेर, उसैले पैसा दिएर गयो आज मद्दत सम्झेर। दुख्छ मन अझै पनि लागेको खत सम्झेर, डर लागेर आउँछ कहिलेकाहीँ विगत सम्झेर। बुझ्न सकेनन् कसैले मेरो निस्वार्थ मायालाई, बुझ्न सकेनन् कसैले मेरो निस्वार्थ मायालाई, बरु मजाक बनाइदिए नराम्रो कुलत सम्झेर, बरु मजाक बनाइदिए नराम्रो कुलत सम्झेर। उसैले पैसा दिएर गयो आज मद्दत सम्झेर। जति नसा पिउँदा पनि यादहरू नमेटिएपछि, जति नसा पिउँदा पनि यादहरू नमेटिएपछि, हर रात पिउने गर्छु आँसुका थोपा सरबत सम्झेर, हर रात पिउने गर्छु आँसुका थोपा सरबत सम्झेर। जति मेहनत गर्दा पनि भने जस्तो जिन्दगी नहुँदा, जति मेहनत गर्दा पनि भने जस्तो जिन्दगी नहुँदा, चित्त बुझाएको छु आफ्नै खराब किस्मत सम्झेर, चित्त बुझाएको छु आफ्नै खराब किस्मत सम्झेर। दुख्छ मन अझै पनि लागेको खत सम्झेर, डर लागेर आउँछ कहिलेकाहीँ विगत सम्झेर। खै गल्ती उसको थियो या मेरो छुट्याउन सकिनँ, जानी जानी कसैलाई आरोप लगाउन सकिनँ। खै गल्ती उसको थियो या मेरो छुट्याउन सकिनँ, जानी जानी कसैलाई आरोप लगाउन सकिनँ। जब मायाको भाउ तौल गरिदियो अदालतले, जब मायाको भाउ तौल गरिदियो अदालतले, निशब्द भए म मनको पीडा सुनाउन सकिनँ, निशब्द भए म मनको पीडा सुनाउन सकिनँ। चित्त बुझाएर मैले आफ्नै भाग्य दोषी हो भनी, चित्त बुझाएँ मैले आफ्नै भाग्य दोषी हो भनी, उसैलाई मनमा राखेर पनि शिरमा सजाउन सकिनँ, उसलाई मनमा राखेर पनि शिरमा सजाउन सकिनँ। निशब्द भए म मनको पीडा सुनाउन सकिनँ। मन रुन्छ अझै पनि सम्झेर ती तिता मिठा पलहरू, मन रुन्छ अझै पनि सम्झेर ती तिता मिठा पलहरू, भुले होलान् कसैले तर मैले भुलाउन सकिनँ, भुले होलान् कसैले तर मैले भुलाउन सकिनँ, उसलाई मनमा राखेर पनि शिरमा सजाउन सकिनँ। सँगै मर्ने सँगै बाँच्ने बाचा कसम खाएर पनि, सँगै मर्ने सँगै बाँच्ने बाचा कसम खाएर पनि, विश्वास टुट्यो सम्बन्ध छुट्यो जिन्दगी बिताउन सकिनँ, विश्वास टुट्यो सम्बन्ध छुट्यो जिन्दगी बिताउन सकिनँ। खै गल्ती उसको थियो या मेरो छुट्याउन सकिनँ, जानी जानी कसैलाई आरोप लगाउन सकिनँ। खित्का छोडेर हाँस्ने दिन पनि गए अब, सायद फर्केर आउँदैन होला त्यो समय अब। खित्का छोडेर हाँस्ने दिन पनि गए अब, सायद फर्केर आउँदैन होला त्यो समय अब। कसैको यादमा यतिसम्म आँसु बगाइयो कि, कसैको यादमा यतिसम्म आँसु बगाइयो कि, ढुङ्गा जस्तो भएको छ मन दुख्दैन हृदय अब, ढुङ्गा जस्तो भएको छ मन दुख्दैन हृदय अब, सायद फर्केर आउँदैन होला त्यो समय अब। मनको वेदना लेखेर पुस्तक बनाएको छु, मनको वेदना लेखेर पुस्तक बनाएको छु, खोलेर बसिदिउँ लाग्छ पुस्तकालय अब, खोलेर बसिदिउँ लाग्छ पुस्तकालय अब। ढुङ्गा जस्तो भएको छ मन दुख्दैन हृदय अब।
तिम्रो चरित्र कस्तो रहेछ भन्ने बुझेँ मैले, तिम्रो चरित्र कस्तो रहेछ भन्ने बुझेँ मैले। भयो प्रिय मेरो सामु गर्नु पर्दैन अभिनय अब, भयो प्रिय मेरो सामु गर्नु पर्दैन अभिनय अब। खोलेर बस्थ्यौँ लाग्छ पुस्तकालय अब। बालापन बित्यो बुढेसकाल पनि बिस्तारै लाग्ला, बालापन बित्यो बुढेसकाल पनि बिस्तारै लाग्ला। बाँच्न सकिन्छ होला नि कोही पनि नभए अब, बाँच्न सकिन्छ होला नि कोही पनि नभए अब। खित्का छाडेर हाँस्ने दिन गए अब, सायद फर्केर आउँदैन होला त्यो समय अब। हस्त साथीहरू, आजको बसाइमा यत्तिकै। आजको बसाइमा मैले यहाँलाई सर्जक जीवी सुनारज्यूका केही मिठा गजलहरू पस्किने प्रयास गरेँ। उहाँले लेख्नुभएका गजल मैले जस्तै साभार बोलेँ र आगामी दिनमा फेरि पनि केही न केही कथा, गजल, मुक्तका साथ उपस्थित हुनेछु। त्यतिन्जेलको लागि छुट्टिनेछु र जाँदा जाँदा यहाँहरूलाई भन्न चाहन्छु, यदि यहाँहरू नयाँ हुनुहुन्छ भने कृपया गरेर मेरो कथा बोल्ने मान्छे युट्युब च्यानल भिजिट गर्नुहोला र यदि यहाँहरूलाई राम्रो लाग्छ भने कृपया गरेर सब्सक्राइब गरेर साथ दिनुहोला, लाइक कमेन्ट सेयर जरुर गर्नुहोला र कथा बोल्ने मान्छेलाई धेरैभन्दा धेरै माया गर्नुहोला भन्दै आजको यो बसाइबाट छुट्टिनेछु। हस्त नमस्ते, यहाँहरू सबैको दिन शुभ बितोस्। धन्यवाद।